साथीहरू, आज चाहिँ हामी जाँदैछौँ कागेश्वरी। मेरो अनुहार किन कालो आयो 81। कागेश्वरी भनेको चाहिँ तपाईँको सुन्दरी जलबाट पनि जान मिल्छ, उता ब्रह्मखेलबाट पनि जान मिल्छ। हामीलाई चाहिँ यता सुन्दरी जलबाटतिरबाट जानलाई सर्टकट पर्छ। अनि अहिले चाहिँ दिउँसोको लगभग 2:30 हुन लाग्यो। अब हामी चाहिँ हिँड्दैछौँ। हाम्रो चाहिँ तयारी यस्तो छ। म्याडम मेकअप गर्दै हुनुहुन्छ यहाँ।
म यहाँ लिपस्टिक लाउँदैछु, यहाँ मेरो लिपस्टिक मिलेकै छैन। म यहाँ लिपस्टिक लाउँदैछु, यहाँ मेरो लिपस्टिक लगाएको मिलेकै छैन, त्यही भएर।
अघि साउन्ड आएन होला भनेर नि माइक छ नि त हाम्रो पनि, नयाँ नयाँ भए पनि अहिले त नयाँ नयाँ जोगीले धेरै खरानी घस्छ भनेर त हामी पनि धेरै घसेका छौँ। ल अब चाहिँ हामी बाटोमा बेला बेला बोल्दै बोल्दै जान्छौँ र कागेश्वरी आज सकेसम्म देखाउँछौँ।
अहिले हामी यहाँ माथिमा यो ठ्याक्क सुन्दरजलको बस आउँदो रहेछ, त्यहाँ बसबाट हामी माथिपट्टि आयौँ। अनि यहाँबाट आउँदाखेरि चाहिँ यस्तो भ्यू देखिँदो रहेछ कि हामी यहाँ स्कुटर रोकियो एकछिन यो भ्यूको चाहिँ भिडियो खिचौँ भनेर हामी यहाँ रोकिएको एकछिन। यहाँको बाटोबाट उहाँ चाहिँ हाम्रो स्कुटरको धनी, जे होस् उहाँको सम्पत्तिको नाममै एउटा स्कुटर चाहिँ छ, छ कि छैन?
हजुर,
तपाईँको सम्पत्तिको नाममा यही एउटा स्कुटर छ कि छैन?
क्यामेरा पनि मेरै हो हजुर।
ए क्यामेरा जसले बोक्छ त्यही मालिक हुन्छ गाइज।
ए जिसकी लाठी उसकी भैंस।
अब हामी जान आँट्यौँ गाइज, ल लागौँ। अब हामी माथि नै खिच्छौँ। ऊ कति राम्रो पहेँलो पहेँलो छ। अब हामी एकछिन यसो खिच्दै हेर्दैछौँ। ऊ उहाँको फेरि स्कुटरले, मान्छेको स्कुटरले ऊ अगाडि अगाडि लान्छ, उहाँको स्कुटरले स्टार्ट गर्ने बित्तिकै सुरुमा पछाडि लान्छ, बल्ल अनि ऊ अगाडि लिएर आउँछ।
फाइनल्ली हामी आइपुगेका छौँ कागेश्वरी प्रवेशद्वार। हामी उता तल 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 तलबाट आएका थियौँ, अहिले हामी निकै तलबाट आयौँ। यहाँसम्म आइपुग्नलाई चाहिँ तपाईँहरूको लागि सबैभन्दा उत्तम बाटो भनेको सुन्दरजलको बाटो सबसे बेटर हुन्छ होइन।
सुन्दरजलको बसमा।
सुन्दर बसमा आउनुहुन्छ भन्दा सुन्दरजलको बस नै बेटर हो। त्यही पनि तपाईँहरूलाई चाहिँ त्यो उसमा आउन मन छ, बाइकहरूमै आउनुहुन्छ भने नि सुन्दरजलतिर आउने आर्मी क्याम्प कटे पछाडि त्यो उसमा जाने, के अरे आर्मी क्याम्प कटे पछाडि एउटा बाँस अलिकति अगाडि आएपछि एउटा बाँस झ्याङ छ अलिकति तलतिर, त्यही बाटो सर आउनुभयो भने बाटो मान्छेलाई सोध्दै सोध्दै आउनु सजिलो हुन्छ। सुई सुई आउने बाटो सजिलो छ, कहीँ एक दुई ठाउँमा अफरोड छ, अनि ठ्याक्कै कागेश्वरी आइपुग्ने बेलामा अलिकति अफरोड छ, नत्र बाटो बवाल छ। अनि सर माथि आउन सजिलै छ। म त इलेक्ट्रिकमा आएको है, इलेक्ट्रिकमा आउँदा पनि म आउन भयो भने पछाडि त बाटो खासै अप्ठ्यारो त होइन। अहिले चाहिँ हामी कागेश्वरीमा इन्टर गर्दैछौँ। यो बाटो हिँड्दै जाने लुखुर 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 लुखुर। अहिले चाहिँ हामी यो बाटोबाट हिँड्दै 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 यता जाने खालको बाटो रहेछ। अनि यो बाटो जाने बेलामा चाहिँ एक ठाउँमा चाहिँ हामीले धारा भेट्दो रहेछौँ। यो धारा खोल्नको लागि चाहिँ यो धारामा चाहिँ थोपा थोपा पानी आइरहँदो रहेछ। यदि तपाईँहरूलाई यो धारा खोल्न मन छ भने चाहिँ यसलाई चाहिँ यो माथिको टुटीबाट खोल्ने प्रयास नगर्नुहोला, किनभने यसको धाराको टुटी चाहिँ यता रहेको छ। यो चाहिँ टप सिक्रेट हामीलाई भर्खर एकजना बाले देखाइदिनु भयो, तपाईँहरू आउँदा नभेट्नु होला। ऊ यहाँनिर जुन रेड कलरको देख्नुहुन्छ, यो रेड कलरको चाहिँ हो त्यहाँको टुटी धारा, के के भन्छ त्यसलाई, धारा खोल्ने भाँडो। यसले चाहिँ तपाईँहरूले त्यो खोल्न सक्नुहुन्छ। नेक्स्ट टाइम आउँदा हाम्रो भिडियोहरू आउनुभयो भने तपाईँहरूलाई पानी खाने समस्या हुँदैन। Wow, clap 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 clap. ल अहिले चाहिँ हामी हिँड्दैछौँ। अब यहाँबाट चाहिँ माथितिर लाग्ने जस्तो लाग्यो। ठ्याक्कै त्यो सानो पुल भर्खर देखाएको पुलबाट अलिकति अगाडि आउने बित्तिकै हामीले चाहिँ कागेश्वरी भेटायौँ। यहीँ रहेछ, धेरै टाढा पनि रहेनछ, खासै धेरै हिँड्नु पनि पर्दैन रहेछ। यो चाहिँ हाम्रो कागको मूर्ति, मन्दिर चाहिँ माथि। अब हामी माथि जाँदैछौँ। अघि हाम्रो धारा खोल्न सिकाउने बाबुआ नै हो, जाने बाटो रहेछ। अनि यहाँ चाहिँ अहिले पुरै निर्माण कार्य चलिरहेको छ। त्यो माथि मन्दिर गएर चाहिँ फेरि ओर्लिने बाटो रहेछ, त्यहाँबाट फेरि घुमेर यस्तो ढिस्को डाँडा साँडा जाने खालको बाटो रहेछ। अहिले चाहिँ हामी मन्दिरतिर जाँदैछौँ।
यो चाहिँ भगवान श्री महादेव की जय। यहाँ चाहिँ शिवलिङ्ग छ, यहाँ घन्टा छ। हामी घन्टा बजाउनमा खासै विश्वास गर्दैनौँ, किनभने जसरी हामीलाई झर्को लाग्छ भगवान्लाई पनि त्यसै गरी झर्को लाग्छ होला भन्ने चाहिँ मलाई लाग्छ।
कति पानी थियो है
यो चाहिँ कागेश्वरीको झरना। यो बाटोमा आउँदा एउटा सानो ढुङ्गामा पूजा पनि गरेर रहेछ, तर के को ढुङ्गा छ मलाई पनि थाहा छैन। भगवान् होला। Hello guys. Ganpati Bappa Morya, Siddhi Vinayak Morya, जय गङ्गणपतये नमः नमः।
अब हामी यहाँबाट माथि जाँदैछौँ। अब यहाँबाट माथि के छ चाहिँ थाहा छैन। मन्दिर यही रहेछ, मन्दिर यो पुरै घुम्यौँ सकायौँ।
माथि मन्दिर, यता हाम्रो काठको मूर्ति जुन गोल्डन कलरको छ, बाबा हुनुहुन्छ। यहाँनिर कागेश्वरी महादेव सेनाले बनाएको भनेर के के लेखेर रहेछ। बनाउने सेनाले हो, देश बनाएकै सेनाले, बनाएको त होइन, जस जोगाएको सेनाले।
अनि अब हामी चाहिँ यहाँ माथिबाट जाँदैछौँ। अब यहाँ माथि कहाँ पुगिन्छ के छ भनेर हामी जो ठाउँ एक्सप्लोर गर्दै हिँड्दैछौँ। हाइकिङ पनि यसो सानोतिनो हुने रहेछ, राम्रो रहेछ ठाउँ चाहिँ।
हामी घरबाट 2:30 बजे हिँडेको, ए यहाँ आएर मजाले उज्यालै छ अहिलेसम्म, घामै अस्ताएको छैन, 5 पनि बजेको छैन, स्योरै हो होइन।
अनि भोक लाग्छ भनेर यी म चाहिँ फेरि खानेकुरा बोकेर हिँड्ने मान्छे पऱ्यो।
साथी म्याडमलाई दुःख भयो नि, ल्याउ न एउटा झोला म बोकिदिन्छु, ल्याउ।
होइन ठिकै छ।
हामी यहाँ तलबाट यहाँ माथि आइपुग्यौँ। धेरै उकालो पनि रहन्छ, हल्का उकालो रहेछ। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ। हामीले अलिअलि यसो खाजासाजा पानी सानी उठाएर ल्याएको थियौँ घरैबाट। हामी चाहिँ घरैबाट लिएर आउने कुरामा विश्वास बढी गर्छौँ। अहिले चाहिँ हामी यहाँ बसेर घरबाट ल्याएको खानेकुरा खाँदैछौँ।
जसमा पर्छ चिप्स, ग्रेप्स देखा छैन होला।
अङ्गुर,
बोक्यो ऊ ला छोड्दो छोड्दो छोड्दो।
अङ्गुर चारवटा बोक्यो ठ्याक्कै, नगर्ने भन्दा भड्काउनु भन्दा पनि ठ्याक्कै चारवटा बोक्यो क्या। ट्यालेन्ट भने यस्तो हुन्छ।
हामीले त्यो कागतीको धुलो सब घरमा बनाएको थियो, यो पनि यस्तो खाना काम लाग्छ भनेर। मेरो माइकै हुन्छ होइन रहेछ, यत्रो गरेर बोल्यो बोल्यो
केही छैन। खुल्यो मेरो त, निन्द्रामा रहेछु क्या म अहिलेसम्म।
भयो। अब बोल्दा हुन्छ।
यस बोल न,
अनि म गाइजहरूलाई मेरो खानेकुराहरू देखाउँदै त अहिलेकोमा मेरो भोइसै आएन होला।
आएको छ यदि टिप छ नि।
कति फाइदा केटाहरूलाई यसरी केटीहरूले खुवाइदिएको छन्, आफ्नो आज उठाउँदैन, केही हुँदैन, धुनु पर्दैन। बोकेर घरबाट कतै ढिलो गरेको भन्ने भयो।
कस्तो रमाइलो। हामी खासमा ट्यालेन्ट चाहिँ हो, छोरा मान्छे हुनु ट्यालेन्ट चाहिँ हो, एउटा गहिरो के भन्छ त्यो थाहा छैन, तर ट्यालेन्ट चाहिँ हो। पिरो धेरै पिरो भयो, पछि
यतातिर तर नेपालीहरूको खास जहाँ पनि प्रायः पानी बोतलपेटीहरू राखेको हुन्छ है ठाउँ ठाउँमा, चाहिँ मैले धेरै ठाउँमा नोटिस गरेको छु कि है यो कुरा। तर यहाँ चाहिँ रहेन रहेछ। म त्यही सोचिरहेको थिएँ, अब हामीले बाइक स्कुटर राख्यौँ त्यहाँबाट माथि जाँदाखेरि त अब होला नि त त्यतातिर कतै भए तर रहेन रहेछ। खाजा खाने ठाउँहरू पनि खासै रहेन रहेछ यतातिर।
तलतिर छ होटलहरू छ, राम्रो राम्रो होटल छ बरु।
त्यो एकदमै तल भन्दा जहाँ त्यो गाडीहरू रोक्छ, गाडीहरू रोकेको वरिपरि छ नि उतातिर।
अनि बरु रिजोर्ट छ माथि, कागेश्वरी रिजोर्ट, भयङ्कर ठुलो रिजोर्ट छ त्यो भन्ने सुने मैले नि, म गएको छैन। अहिले चाहिँ हामी जहाँ बसेर खाजा खाइरहेका थियौँ त्यहाँबाट अलिकति वर आयौँ, यो यस्तो ढुङ्गा छापेको बाटो हिँड्यौँ हो, त्यसपछि छोडिदियो।
फोहोर रहेछ। अँ यी भित्रपट्टि त्यो ऊहरू
अनि त्यहाँबाट हामी यता आएपछि यहाँ एउटा यसो पानी बगिरहेको रहेछ, हामीले बोतलमा थापेर हेऱ्यौँ तर पानी फोहोर रहेछ।
बरु म यहाँ कटुसलाई हालिदिन्छु। अँ
अनि त्यसै कारणले
पानी चाहिँ फोहोर
हामी फेरि यही बाटो यसो कन्टिन्युटी
यसो यहाँ बोतल अलिकति हालौँ न होइन।
दिने बारेमा सोच्दैछौँ। अब अलिकति अगाडिसम्म जान्छौँ, कहाँ पुगिन्छ हेरौँ, त्यसपछि हामी फर्किन पनि सक्छौँ।
यहाँ फेरि ऊ पनि पाइन्छ भन्नुहुन्थ्यो त के हो?
ए अँ ऐसेलु काफल
सेलो कि किम्बु? अँ कहाँ रहेछ,
खै,
कहाँ पाइन्छ चाहिँ भन्नुहुन्थ्यो कहाँ
काफल त टन्नै फल्दैछ अरे यतातिर भन्ने सुनेको थियौँ, त्यसै कारणले हामी आयौँ पनि।
भन्ने सुनेको, तर हामीले भेटेनौँ।
यस यसैले हामी हिँड्दैछौँ हिँड्दैछौँ।
पिकनिकहरू आउनुको लागि पनि राम्रो छ त्यो ठाउँ त।
पिकनिक आउनको लागि चाहिँ बवाल छ ठाउँ।
अलिकति टाढा हो, टाढै त रमाइलो हुन्छ नि।
टाढा त के टाढा हुनु, अब सुन्दरजल त कति पनि टाढा हो र। तर सुन्दरजल जानुभन्दा चाहिँ यता आउनु बेटर लाग्छ। सुन्दरजलमा पैसा पनि लिन्छ हेर है, यहाँ पैसा नलिने
हो, सुन्दरदलमा पैसा लिन्छ?
थाहा छैन। यो चाहिँ अघि हामीले देखाउन नपाएको कागको मूर्ति
ढुङ्गामा पुरा माला लगाइदियो रहेछ।
रुद्राक्षमा। पानी नआए पनि यो हो ढुङ्गे धारा।